सांसदलाई कारबाही गर्न दलले गरेको सिफारिसमा सभामुख पिच्छेका फरक निर्णय, दलको निर्णय उल्टाउने अधिकार नभएको संविधानविदको दावी। दक्ष शिक्षक उत्पादन गर्ने उद्देश्यले त्रिभुवन विश्वविद्यालयद्वारा एक वर्षे बीएडलाई 1.5 वर्षको बनाएर पठनपाठन, विद्यार्थीको आकर्षण भने अझै बढेन। सुक्खा पहिरोले सोलुखुम्बुको तिङ्लामा बस्ती नै जोखिममा, 100 परिवार त्रासमा रात बिताउन बाध्य, 200 रोपनी खेतीयोग्य जमिन पहिरोले बगायो। एलेप्पो र हामापछि सिरियाको तेस्रो ठूलो सहर होम्स विद्रोही समूहको नियन्त्रणमा, विद्रोही सेनाद्वारा कारागारबाट 3500 भन्दा बढी कैदी रिहा, राष्ट्रपति असद थप सङ्कटमा। र ओल्ड ट्राफोर्डमा 30 वर्षपछि नटिङ्गम फरेस्टको पहिलो जित, प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड 3-2 गोलले पराजित, सिटी भने क्रिस्टल प्यालेससँग हारबाट जोगियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राजनीतिक दलले आफ्ना सांसदलाई कारबाही गर्दै सांसदबाट समेत हटाउन सभामुख समक्ष सिफारिस गर्ने गर्छन्। त्यस्ता निर्णयमा सभामुख तटस्थ बस्छन् कि नियमावली र कानूनका आधारमा निर्णय गर्छन्, यो विषय अहिले पेचिलो बनिरहेको छ। जनमत पार्टीले समानुपातिक सांसद गोमा लाभलाई हटाउन पटक पटक पत्राचार गरे पनि सभामुखले अस्वीकार गरेपछि जनमतले सभामुखको भूमिका र क्षेत्राधिकारमाथि प्रश्न उठाउँदै राजीनामाको माग गर्दै आएको छ। के राजनीतिक दलबाट आएको कारवाही सिफारिस रोक्ने अधिकार सभामुखलाई छ? अनि सभामुखले उही प्रकृतिको दलीय मागमा एउटै निर्णय गर्ने गरेका छन् कि आफू आबद्ध दल वा गठबन्धनप्रति झुकाव पनि राख्छन्?
राजनीतिक दलले आफ्ना सांसदलाई कारबाही गर्दै सांसदबाट हटाउन सिफारिस गरेपछि सभामुखले खुरुक्क सूचना टाँसिदिने हो कि अस्वीकार समेत गर्न सक्छन् भन्ने विषय अहिले चर्चामा छ। समानुपातिक सांसद गोमा लाभ सापकोटालाई हटाउन गरेको प्रयास सभामुख देवराज घिमिरेले अस्वीकार गरेपछि जनमत अध्यक्ष सीके राउतले सभामुखलाई चेतावनीको भाषामा विज्ञप्ति जारी गर्नुभयो। उहाँले गोमा लाभ सभामुखको आफन्त भएको तथा एउटा दलको मात्रै कार्यकर्ता बनेको मात्रै भन्नु भएन, सभामुखको राजीनामा नै माग गर्नुभयो। तर सभामुखले भने कानुन अनुसार सांसद पदबाट हटाउन नमिल्ने भन्दै अस्वीकार गर्नुभयो। कुनै सांसदले राजीनामा दिएमा, पार्टीको व्हिप उल्लङ्घन गरेमा र सांसद बन्ने अयोग्य ठहर भएमा मात्रै सांसद पद जाने व्यवस्था छ। यी तीनवटै अवस्था नभएकाले सभामुखले लाभको पक्षमा निर्णय गर्नुभएको हो। तर यसलाई लिएर अहिले सभामुखको भूमिकामाथि प्रश्न उठेको छ। दलले कारबाही सिफारिस गरे सूचना टाँसिदिने काम सभामुखको भएको एक थरीको भनाइ छ भने अर्कोतिर सभामुखले कानुनी आधार हेर्नुपर्छ भन्नेहरू पनि छन्। विगतमा सभामुखले आफ्नो दललाई फाइदा हुने गरी निर्णय गरेका उदाहरण पनि छन्। 2080मा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले एक व्यापारीसँग 2 करोड मागेको अडियो बाहिरिएपछि रासोपाले कारबाही गर्यो। तर श्रेष्ठ सांसद बन्न अयोग्य थिएनन् भने राजीनामा पनि दिएका थिएनन्। तर सभामुख घिमिरेले सूचना टाँसेर सदनलाई श्रेष्ठ सांसद नरहेको जानकारी गराउनुभयो। सभामुखले कानुनी आधार हेर्नुका साथै स्वविवेक प्रयोग गर्न सक्ने तर निर्णय गर्दा एकरूपता हुनुपर्ने जानकारहरूको भनाइ छ।
एउटा कानुनको आधार, प्रमाणको आधार, दोस्रो विवेकको आधार, तेस्रो निष्पक्षता र अर्को चौथो त्यसमा एड गर्न चाहन्छु। चौथो भनेको उहाँको जवाफदेहिता। उहाँ सदनप्रति जवाफदेही हुनुपर्छ, कानुनप्रति जवाफदेही हुन्छ, निर्णयप्रति जवाफदेही हुनुपर्छ। यी कुरा विचार गरेर उहाँले निर्णय गर्नुपर्छ।
यति मात्रै होइन, 2074मा पनि पटक पटक राजनीतिक दलले आफ्ना सांसद हटाउने प्रयास गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 4 सांसद हटाउन पत्राचार गरेपछि तत्कालीन सभामुख अग्नि सापकोटाले हतार हतार सूचना टाँसेर सदनलाई जानकारी दिनुभयो। त्यसैगरी 2078मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल, रामकुमारी झाँक्री, विनोद खतिवडा सहित 14 जनालाई सांसदबाट हटाउन संसद सचिवालयलाई पत्राचार गर्नुभयो। तर तत्कालीन सभामुख अग्नि सापकोटाले एमालेको आग्रह स्वीकार गर्नुभयो।
2078 भदौ 1 गते ओलीले सभामुखलाई पत्राचार गर्नुभएको थियो, तर भोलिपल्ट भदौ 2 गते राष्ट्रपतिबाट दल विभाजन सम्बन्धी अध्यादेश जारी भएपछि माधव नेपाल पक्ष नयाँ दल दर्ता गर्न निर्वाचन आयोग गयो। आयोगले नेपाल पक्षलाई दलको मान्यता नदिँदासम्म सापकोटाले सूचना टाँस गर्न आलटाल गर्नुभयो। नेपाल पक्षले नयाँ दलको मान्यता पाउने बित्तिकै सांसदबाट हटाउन नमिल्ने भन्दै सभामुख सापकोटाले रोकिदिनुभयो। यसले के देखिन्छ भने एकै खालका घटनामा पनि सभामुख निष्पक्ष हुन सकेनन्। सभामुख हुनुअघि आफू आबद्ध पार्टीमा झुकाव देखियो। संविधानविद विपिन अधिकारी भने सभामुखलाई दलले गरेको निर्णय उल्ट्याउने वा हेरफेर गर्ने अधिकार नभएको बताउनुहुन्छ।
सभामुख भनेको जुनसुकै अवस्थामा पनि संसदको, त्यसमा पनि प्रतिनिधि सभाको सहजकर्ता हो। सभामुख भनेको कार्यकारिणी पद होइन। सभामुखलाई राजनैतिक विषयवस्तुहरूमा विवेक प्रयोग गर्ने र त्यसका आधारमा निर्णय गर्ने या कसैलाई चाहिँ कुनै किसिमको इन्स्ट्रक्सन दिने, निर्देशन दिने अधिकार छैन। त हामी कहाँ सभामुखको दुईटा समस्याहरू छन्, एउटा प्रभावकारिताको, अर्को चाहिँ निष्पक्षताको।
सभामुख सम्पूर्ण सदनको हुने भएकाले सबै राजनीतिक दललाई उस्तै व्यवहार गर्नुपर्छ, न कि दलीय झुकाव। भावनामा बगेर या पूर्वाग्रहका आधारमा नभई कानुनी व्यवस्थाका आधारमा सभामुखले निर्णय गर्नुपर्छ। तर कानुनी आधारमा टेकेर सभामुखले निर्णय गर्दा प्रश्न उठाउनु भनेको चाहिँ विधिमाथिकै चुनौती हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब अर्को प्रसङ्ग। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनाबारे छानबिन गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। छानबिन समितिले करिब 6 महिना लगाएर अध्ययन गरेपछि त्रिवीकै पदाधिकारीको कारण 1000 रोपनी जग्गा हिनामिना भएको निष्कर्ष निकालेको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनामा त्रिवीकै पदाधिकारी जिम्मेवार रहेको निष्कर्ष खोजबिन समितिले निकालेको हो। 6 महिना लगाएर गरेको अध्ययनमा समितिले त्रिवीका पदाधिकारीले आफ्नो स्वार्थ पूरा गर्न विश्वविद्यालयको 1000 रोपनी जग्गा बाँडचुँड गरेको पत्ता लगाएको हो। समितिले सर्वसाधारणबाट लिएको जग्गा संरक्षण नगर्ने जिम्मेवार पदाधिकारीमाथि अनुसन्धान गरी कारवाही गर्नुपर्ने सुझाव दिएको छ।
त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनाबारे छानबिन गर्न सरकारले गठन गरेको समितिले त्रिवि पदाधिकारीकै कारण 1000 रोपनी जग्गा हिनामिना भएको निष्कर्ष निकालेको छ। छानबिन समितिले 6 महिना लगाएर गरेको अध्ययनपछि शिक्षा मन्त्रालयलाई बुझाएको प्रतिवेदनले यसरी विश्वविद्यालयको जग्गा हिनामिनामा संलग्न देखिएका पदाधिकारीलाई कारबाही गर्न सुझाव समेत दिएको छ। मुआब्जा दिएर दाताबाट प्राप्त जग्गा त्रिवि पदाधिकारीले संरक्षण नगरी शैक्षिक संस्था बाहेकलाई पनि जग्गा भोगचलन गर्न दिएर लापरवाही गरेको भन्दै छानबिन समितिले जिम्मेवार पदाधिकारीमाथि कारबाही गर्न सुझाव दिएको समितिका सदस्यले बताएका छन्। त्रिवि प्रशासनसँग आफ्नो कति जग्गा कहाँ छ र कसले भोगचलन गरिरहेको छ भन्ने यकिन विवरण समेत नभएको र संरक्षण समेत नभएकाले त्यस्ता पदाधिकारीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने पनि समितिको सुझाव छ। समितिले त्रिवीको 3722 रोपनी जग्गामध्ये 1000 रोपनी जग्गा विभिन्न सङ्घ संस्थालाई लापरवाही रूपमा बाँडिएको निष्कर्ष समेत निकालेको छ। त्रिवीले करिब 700 रोपनी जग्गा विभिन्न सङ्घ संस्थालाई भोगचलन गर्न दिएको विवरण समितिलाई दिएको छ। 2013 सालको राजपत्रमा त्रिवीको सीमा उल्लेख गरिए पनि पछि उक्त जग्गा नभेटिएको तथ्य प्रतिवेदनमा औल्याइएको छ। विश्वविद्यालय रहेको किर्तिपुर परिसरमा 3722 रोपनी क्षेत्रफल मध्ये 1000 रोपनीभन्दा बढी जग्गा विभिन्न सङ्घ संस्थाले भोगचलन गर्नुका साथै सडक बनाएर अतिक्रमण भएको छ। किर्तिपुर परिसर बाहेक मिनभवन, कुपोण्डल लगायतका स्थानमा पनि त्रिवीको जग्गा भेटिएको समितिले जनाएको छ। त्रिवीको अतिक्रमित जग्गाबारे छानबिन र खोजबिन गर्न सरकारले पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। महेन्द्र कुमार थापा, जानकी बल्लभ अधिकारी, प्रेमसागर चापागाई सदस्य रहेको समिति गठन गरिएको थियो। संयोजक रहेका त्रितालको स्वास्थ्यमा समस्या आएपछि असोजमा सरकारले थापालाई संयोजकको जिम्मेवारी दिएको थियो। समितिले खोजबिन प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई बुझाएको छ। मन्त्री भट्टराईले उक्त प्रतिवेदन मन्त्री परिषदमा पुगेको र मन्त्री परिषद बैठकले नै त्यसको निर्णय लिने बताउनु भएको छ। सरकारले गत जेठ 18 गते छानबिन समिति गठन गरेको थियो।
त्रिभुवन विश्वविद्यालयले एक वर्षे बीएड कार्यक्रमलाई 1.5 वर्ष बनाई पढाउन थालेको छ। शिक्षाशास्त्र बाहेक अन्य विषयमा उच्च शिक्षा गरेकालाई शिक्षण पेसामा आकर्षित गर्ने र दक्ष शिक्षक उत्पादन गर्ने उद्देश्यले शिक्षाशास्त्र संकायले देशभरका 11वटा आङ्गिक क्याम्पसमा नयाँ पाठ्यक्रम अनुसार यो शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याएको हो। तर विद्यार्थीको आकर्षणमा भने खासै बदलाव आएको छैन।
विद्यालय तहका लागि दक्ष शिक्षक उत्पादन गर्नका लागि त्रिभुवन विश्वविद्यालयले यसअघि चलाउँदै आएको एक वर्ष बीएड कार्यक्रमलाई एक सेमेस्टर थप गरेर 1.5 वर्ष बीएड पढाउन थालेको छ। शिक्षाशास्त्र संकायले शिक्षाशास्त्र पढाइ हुने आङ्गिक क्याम्पसहरूमा 3 सेमेस्टरको नयाँ कार्यक्रम सञ्चालनमा ल्याएको हो। 3 मध्ये 2वटा सेमेस्टर सैद्धान्तिक र एउटा सेमेस्टर इन्टर्नसिप गर्नुपर्ने व्यवस्था छ। एक वर्ष बीएड कार्यक्रमले उपलब्धि नभएपछि शिक्षक बन्नका लागि आवश्यक सैद्धान्तिक र गुणस्तरीय शिक्षा दिने उद्देश्यले यो कार्यक्रम सञ्चालनमा ल्याइएको विश्वविद्यालयको भनाइ छ।
किन भन्दा फ्याकल्टी एजुकेसनको कार्यक्रम चाहिँ राम्रो भएन र हामीले तालिम प्राप्त गर्ने दिने एक वर्ष बीएड कार्यक्रम पनि हामीले चाहिँ नियमित रूपमा एकदमै विभिन्न क्रियाकलापमा सक्रिय बनाएर सिप प्रदान गर्ने तरिकाले विगतमा दिन सकेनौँ। त्यसलाई रूपान्तरण गर्नको लागि, राम्रो बनाउनको लागि हामीले 3 सेमेस्टरको 1.5 वर्षको चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा कार्यक्रम गत सालदेखि सुरु गऱ्यौँ।
विज्ञान, व्यवस्थापन, मानविकी लगायतका संकायमा उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरू भर्ना भएका छन्। सामुदायिक विद्यालयमा शिक्षक बन्नका लागि शिक्षाशास्त्र अध्ययन नगरेकाहरूले 10 महिने शिक्षक तालिम वा अनिवार्य रूपमा बीएड समेत पुरा गरेको हुनुपर्ने व्यवस्थाकै कारण यो विषय अध्ययनका लागि आउने गरेका हुन्। तर भर्ना भएका विद्यार्थीमध्ये पहिलो सेमेस्टरमै 1/3 विद्यार्थी हराउने गरेको पाइएको छ। उच्च शिक्षामै करिब 30% विद्यार्थी ड्रपआउट हुनु गम्भीर विषय भएको स्वयं शिक्षकहरू बताउँछन्।
हाम्रो कलेजमा पनि ठिक्क 100 जना विद्यार्थीहरूले विभिन्न विषयमा एडमिसन गरेकोमा अहिले हाम्रो फर्स्ट यो सेमेस्टरको परीक्षा दिने विद्यार्थीको सङ्ख्या चाहिँ 66 पुगेको छ। भनेपछि केही विद्यार्थीहरू बिचमै हराएको हामीसँग तथ्याङ्क छ।
पूर्वाञ्चल, संस्कृत र नेपाल खुल्ला विश्वविद्यालयहरूमा भने अहिले पनि एक वर्ष बीएड कार्यक्रम नै चलिरहेका छन्। एउटै कार्यक्रम कुनैमा एक वर्ष र कुनैमा 1.5 वर्ष हुनुले मेल नखाएको भन्दै एकरूपता बनाउनु पर्ने त्रिभुवन विश्वविद्यालयको भनाइ छ।
एक वर्ष बीएड चाहिँ प्रभावकारी भएन। विद्यार्थीहरूले चाहिँ फारम मात्रै भर्ने, भर्ना हुने, फारम भर्ने र जाँच दिने, एक दिन पनि नआउने, त्यो परम्पराले हामीले रोक्यौँ। यो परम्परा अझै पनि संस्कृत विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, अन्य विश्वविद्यालयमा छ।
भर्ना हुने र शैक्षिक प्रमाणपत्र लिनमै सीमित यो शिक्षालाई स्तरीय बनाउन सके मात्र विद्यालय शिक्षामा समेत यसले सकारात्मक प्रभाव पर्ने र विद्यार्थीको शिक्षण सिकाइमा टेवा पुग्ने अपेक्षा गर्न सकिन्छ। तर विद्यार्थी भर्ना हुने पढ्नै नआउने अवस्थाले धेरै आशावादी हुने अवस्था भन्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
वर्षेनी भइरहेको 14.5 खर्बको व्यापार घाटा कम गर्ने र कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने महत्वाकांक्षासहित सरकारले कृषि लगानी दशक घोषणा गरेको 6 महिना बितिसकेको छ। तर यसको कार्यान्वयन कसरी हुन्छ? सरकारी निकायहरू छलफलमै छन्। कृषिमा आन्तरिक लगानी कसरी बढाउने र बाह्य लगानी कसरी भित्राउने भन्ने मोडालिटी बन्नै सकेको छैन।
सरकारले आगामी दशकलाई कृषि लगानी दशक घोषणा गरेको भए पनि कृषिमा लगानीको खाका दिनै सकेको छैन। देशको कुल गार्हस्थ्य उत्पादनमा वृद्धिदेखि कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने उद्देश्यका साथ सरकारले यसै आर्थिक वर्षको बजेट मार्फत लगानी दशक घोषणा गरेको हो। तर 6 महिनासम्म सरकारी निकाय छलफलमै छन्, परिणाम आइसकेको छैन। अहिले अन्तर्राष्ट्रिय बजारमा चिया, कफीदेखि खाडी मुलुकसम्म हरियो तरकारीसम्मको उच्च माग छ। केही व्यवसायीले निकासी गरे पनि दिगो हुन सकेको छैन। सम्भावना भएका कृषि उपजको उत्पादन वृद्धिदेखि बजारीकरणसम्ममा काम गर्नुपर्ने सरोकारवालाहरूको भनाइ छ।
राष्ट्रिय गौरवका निर्यात गर्ने बालीहरू अलैँची, अदुवा, अम्लिसो, चिया लगायत जडीबुटी यस्ता राष्ट्रिय गौरवका बालीहरूलाई राष्ट्रिय गौरवको बाली घोषणा गरेर तत्सम्बन्धी ती उत्पादनहरूलाई वृद्धि गर्ने, आत्मनिर्भर बन्ने र निर्यात गर्ने हिसाबमा लगानी केन्द्रित हुनुपर्छ। त्यस सन्दर्भमा कामहरू हुनुपर्छ। अहिले त्यो सन्दर्भमा भएर सोचे जति कामहरू चाहिँ नभइराखेकोले हामीले चाहिँ यो चिजहरू तत्त सम्बन्धी कामहरू हुनुपर्छ भनेर माग पनि गरिरहेछौँ।
हामीले वेयर हाउसहरू, गोदाम घरहरूमा करिबन चाहिँ हामी चाहिँ के अरे 40-50 अर्ब रुपियाँ लगानी गर्न सक्ने चाहिँ स्थितिहरू रहेछ तुरुन्तै, इमिडिएटली। त्यस्तै चाहिँ अहिले देशभर फलफुलहरू चाहिँ लगाएका छन्, त्यहाँ चाहिँ प्रोसेसिङ सेन्टरहरू, वाइन बनाउनु पर्यो, जाम बनाउनु पर्यो, जेली बनाउनु पर्यो, त्यसमा चाहिँ अर्को चाहिँ 25-30 अरब रुपियाँ चाहिँ लगानी गर्न सक्ने सम्भावनाहरू रहेछ। त्यसैले ठुला ठुला फार्महरू आउन लागिरहेछन्, यसको लागि चाहिँ लगानी गर्नुपर्ने, मार्केटहरू यार्डहरू बनाउनको लागि र हाम्रो प्रोडक्टलाई विदेशमा लानको लागि चाहिँ हाम्रो चाहिँ एग्रिकल्चर चाहिँ एक्सपोर्ट जोनहरू बनाउनु पर्यो।
सरकार भने लगानी दशक घोषणा भइसकेको हुँदा कुन कुन क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी भित्राउने भन्ने विषयमा छलफल भइरहेको बताउँछ। कृषि नीतिको मध्यावधि समीक्षा गरेको कृषि मन्त्रालयले यसै साता लगानी दशकका क्षेत्र पहिचानको खाका ल्याउने बताएको छ। कुन कुन बाली तथा वस्तुमा निजी लगानीलाई बढावा दिने, उत्पादनदेखि प्रशोधनसम्मका मूल्य श्रृङ्खला कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा विषयगत मन्त्रालयहरूसँग छलफल गरी अघि बढ्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकारीको भनाइ छ।
कृषिको समग्र उत्पादकता लागि एउटा लगानी योग्य वातावरण तयार गर्नुपर्ने हुन्छ र उत्पादन पश्चात बजारीकरणको लागि हाम्रो देशभित्र खपत हुने आधारहरू के के छ र निकासीका सम्भावनाका वस्तुहरू के के हुन्छन् र बजारीकरणको लागि तयार गर्नुपर्ने हुन्छ। बजारीकरणमा पनि उत्पादन मात्रै गरेर भएन, त्यसलाई केही प्रोटेक्सन अथवा संरक्षण दिनुपर्ने पोलिसीहरू हुन्छन्। त्यस्ता कुराहरूमा हामी बृहत रूपमा ल्याउँछौँ।
नेपालमा कृषिको पर्याप्त सम्भावना भए पनि वार्षिक 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। वर्षेनी भइरहेको 14.5 खर्बको व्यापार घाटा कम गर्न र रोजगारीका अवसर सिर्जना गर्नका लागि पनि कृषि लगानी दशक कागजमा होइन, व्यवहारबाट छिटो कार्यान्वयन गर्नु मुख्य आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारले कृषि लगानी दशक घोषणा गरेको छ। भएको लगानी जोगाउँदै थप लगानी कसरी बढाउने?
उत्पादन गरेको वस्तुलाई चाहिँ सहज तरिकाले चाहिँ बजारको व्यवस्थापन गरिदिनु पर्यो।
किसानहरूले सरल सरल ढङ्गबाट चाहिँ ऋण पाउन सक्ने, कर्जा पाउन सक्ने व्यवस्थापन गर्न सक्नु पर्यो।
कुन प्रजातिको बिउ लाउने या चाहिँ कस्तो विषादीको चाहिँ सङ्कट छ त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा जानकारी दिन सक्यो भने यो चिज चाहिँ भइरहेको चिज लगानी पनि सही ठाउँमा पुग्छ र आगामी दिनहरूमा त्यसले चाहिँ थप उत्पादन बढाउनका लागि सहयोग गर्छ।
योहरूलाई चाहिँ जबसम्म हामीले प्रमोसन गर्न सकिँदैन तबसम्म कृषिको त्यो कुरो नगरे नि हुन्छ।
नक्कली किसानहरू बनेर त्यो अनुदान लिने र काम नगर्ने, कार्यान्वयन नगर्ने परिपाटी छ, त्यसलाई निरुत्साहन गर्नु पर्यो।
जो कृषकको उसैको हातमै जो लगानी छ त्यसलाई चाहिँ त्यहाँ पुर्याउन पर्छ।
कसरी गर्दाखेरि ऋण जोखिम अलिक कम हुन्छ भन्ने कुरा नि हुन पर्यो।
सरकारले वास्तविक कृषकहरूलाई पत्ता लगाउनु पर्यो।
कागजमा जोडिएका किसानले अनुदान पचाउने जुन प्रक्रिया छ यसको बन्द हुनुपर्छ।
घोषणा त गर्यो, घोषणा गरेर यदि कृषकहरूलाई उत्साह गर्ने साधनहरू त्यस्तो बिउ बिजनहरू उन्नत त्यस्तो पाएन भनेपछि चाहिँ केही पनि फाइदा भएन।
सरकारबाट अनुदानहरू पायो भने
बाली अनुसारले लगानी गरिदिने, त्यो बाली पुनः पाकिसकेपछि फिर्ता गर्ने, फेरि नयाँ बालीलाई जाने गरेर चाहिँ प्रोजेक्ट बेसिस लगानी गरिदियो भने सुरक्षित हुन्छ।
अनिवार्य यति प्रतिशत लगानी चाहिँ स्थानीय तहले कृषि र पशु क्षेत्रमा गर्नुपर्छ भन्ने राज्यले नीति ल्याउनुपर्छ।
अलग अलग हुन्छ, बजेट छुट्टै प्रत्येक किसानहरूलाई प्रोत्साहन गर्नु पर्यो।
ग्रामीण क्षेत्रहरूमा माटो परीक्षण गरी कुन ठाउँमा कस्तो खेती गर्दाखेरि उत्पादन वृद्धि हुन्छ र त्यसलाई बजारीकरण कसरी गर्ने भन्ने विषयमा ध्यान दिनुपर्छ।
कृषिमा लगानी बढाएर मात्र भएन, कृषकले उत्पादन गरेका वस्तुहरूको बिक्री वितरण गर्ने वातावरण पनि राज्यले तयार गर्नुपर्छ।
समाचार अझै बाँकी छन्।
हिउँदियाममा गएको सुक्खा पहिरोले सोलु दुधकुण्ड नगरपालिका 11 तिङ्लाको एउटा बस्ती नै जोखिममा परेको छ। एक साता यता सोलु खोला माथि सारेलोक चौरमा लगातार पहिरो जाँदा 200 रोपनी खेतीयोग्य जमिन बगाएको छ भने सिंगो बस्तीका 100 घर परिवार त्रासमा छन्।
सोलु खोलामाथि रहेको तिङ्लामा करिब 1 किलोमिटर जमिन नै पहिरोले बगाउँदा मानव बस्तीमा जोखिम बढेको छ। स्थानीयहरूले धान रोप्दै आएको खेत बगाउँदा आधा दर्जन घर परिवार जमिनविहीन हुन पुगेका छन्। 82 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजनाले सुरुङ खन्दा निस्केको माटो भण्डारण गरेको क्षेत्रमा पहिरो गएको हो। तर जलविद्युत आयोजनाकै कारण पहिरो गएको हो या अन्य कुनै कारण भन्ने कुरा यकिन हुन सकेको छैन। पहिरो नजिकैको क्षेत्रबाट उक्त जलविद्युत आयोजनाको सुरुङ मार्ग रहेको छ। पहिरो गएपछि त्यस क्षेत्रका नागरिकहरू ढुक्कले सुत्न समेत सकेका छैनन्। सुक्खा पहिरोले गरिखाने जमिन सखा पारेपछि तनाव बढेको छ।
चौर त केही हुँदैन भनेर चौरमा हाल्न दिएको। 12 लाख पैसा दियो त्यतिखेर। 12 लाख पैसाले अब के अरबको क्षति भयो हाम्रो। त्यहाँदेखि उँधो 8 हल गोरु लाग्थे खेतमा, 10-12 हल गोरु लाएर रोप्थ्यौँ असारमा धान। त्यो जम्मै गयो, उँधो पाखो गयो, खरबारी गयो, उत्तिसगाडी गयो, जम्मै गयो। अहिले त तिन नामले रुख जोगाएर, बाउ हुँदादेखि जोगाएर रुख अहिले जम्मै खातखुत खोलामा हालो।
बस्ती नै उठ्ने भयो क्या। अब यो बस्ती उठिसकेपछि अब दिउँसो त भागिएला, राति ऊ भयो भने त अब हामी कहाँ भाग्ने? एउटै चाहिँ उसमा हुन्छौँ र एउटा अब नेपाल सरकारले हुन्छ कि के हुन्छ कि एउटा चाहिँ अब हाम्रो व्यवस्था चाहिँ नि गर्ने नै गर्नु पर्यो।
तिङ्ला क्षेत्रमा विक्रम सम्वत 2048 सालमा एकपटक पहिरो गए यता कुनै बाढी पहिरो नगएको स्थानीय बताउँछन्। गत असोज 12 गते आएको बाढीका कारण सोलु खोलाको बहाव परिवर्तन भएकाले पहिरो गएको हुन सक्ने आकलन स्थानीयको छ। मङ्सिर 5 गतेबाट सुरु भएको पहिरो गाउँसम्म आइपुगेपछि स्थानीयको निन्द्रा हराएको छ। पहिरोले न्यूनतम 100 घर परिवार उच्च जोखिममा छन्।
स्थानीय निकायले लगभग यहाँ केही गर्ने अवस्था छैन, धेरै ठुलो चाहिँ ऊ भइसकेको छ। अब घरको सङ्ख्या हेर्ने भने अहिले तत्काललाई त हिउँदालाई त अब यस्तो छ, यही अवस्था बर्खालाई त लगभग 100 देखि 150 घरको हाम्रो यो चाहिँ क्षति पुग्ने देखिन्छ यो पहिराले।
जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर यसमा भूगर्भविदको टोलीबाटै यसको अध्ययन अनुसन्धान हुनुपर्ने, स्थानीय लेभलमा चाहिँ केही गर्न नसकिने भनेर हामीले गृह मन्त्रालय मार्फत राष्ट्र विपद प्राधिकरणमा पनि हामीले गृह मन्त्रालय र विपद प्राधिकरणमा हामीले पत्राचार गरिसकेको अवस्था छ र यहाँ स्थानीय स्तरमा पनि हामीले प्रदेशमा र स्थानीय पालिकाहरूसँग पनि समन्वय गर्ने काम गरिरहेका छौँ र त्यसको निरन्तर निगरानीको लागि चाहिँ हामीले नजिकको प्रहरी कार्यालयलाई परिचालन गरेका छौँ।
स्थानीय सरकार र सङ्घीय सरकारले चाँडै भूगर्भविदको टोली झिकाएर स्थलगत रूपमा जमिनको अध्ययन गर्ने भएको छ। भूगर्भविद झिकाएर अध्ययन पश्चात बस्ती स्थानान्तरण बारेमा निचोडमा पुग्ने सरकारी अधिकारीको तयारी छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
नेपालमा वैदेशिक लगानीका प्रतिबद्धता आइहाले पनि सो अनुसार रकम आउँदैन। प्रतिबद्धताको पनि 30% रकम मात्रै नेपालभित्र नै गरेको छ। प्रक्रियागत जटिलता, नीतिगत अस्थिरतासँगै लगानीकर्ताले औल्याउँदै आएको विषय थियो देशको रेटिङ नहुनु। 2 साता अघि रेटिङको नतिजा त आयो, तर नेपाल लगानीका लागि अझै जोखिमयुक्त नै रहेको देखिएको छ। अब यो नतिजा सुधारका लागि कानुनी संशोधन, नीतिगत स्थिरतासँगै लगानीका लागि निजी क्षेत्रको मनोबल बढाउनु पर्ने विज्ञले सुझाव दिएका छन्।
अन्तर्राष्ट्रिय रेटिङ कम्पनी फिचले गरेको मूल्याङ्कनको नतिजा अर्थ मन्त्रालयले गत मङ्सिर 7 गते सार्वजनिक गर्यो, जसमा नेपालले BB- प्राप्त गरेको छ। यसले नेपाल लगानीका लागि जोखिममुक्त रहेको सन्देश भने दिन सकेन। BB- rating भनेको सावधानीपूर्वक लगानी गर्नुपर्ने स्थिति मानिन्छ।
यो भनेको चाहिँ एक्चुअली इन्भेस्टमेन्ट ग्रेड चाहिँ होइन, BBB- सम्म चाहिँ इन्भेस्टमेन्ट ग्रेड मानिन्छ होइन। तर अहिलेको अवस्थामा नेपाललाई BB- दिनु पनि राम्रो हो होइन।
लगानीका लागि AAA सबैभन्दा राम्रो मानिन्छ भने डी लगानी नै गर्न नहुने मुलुकहरूमा पर्छन्। दक्षिण एसियामा रेटिङमा सबैभन्दा अगाडि रहेको भारतको BBB- छ भने त्यसपछि नेपाल परेको छ। बङ्गलादेश, पाकिस्तान, मालदिप्स र श्रीलङ्का भन्दा राम्रो नतिजा पाउनुको कारण हो सन्तोषजनक विदेशी विनिमय सञ्चित र ऋण तिर्ने क्षमता राम्रो हुनु। नीतिगत अस्थिरता, राजस्व बन्न नसकेको र नियमन चुस्त हुन नसकेको जस्ता समस्या आगामी दिनमा सुधार्न सके स्तर अझै सुधार्न सक्ने विज्ञ बताउँछन्।
एफडिआई ल्याउनु पर्यो, गभर्मेन्टहरू स्टेबल हुनु पर्यो, गुड लिडरसिप चाहियो एज युजल, यो त सबैले भन्छ होइन। र कसरी हुन्छ, एक्टिभिटिज के इकोनोमिक एक्टिभिटिज बढाउनु पर्यो। अहिले चाहिँ के भइरहेछ नि, इकोनोमिक एक्टिभिटिज चाहिँ एकदमै कम छ।
वास्तवमा चाहिँ नेपालको जुन एउटा चाहिँ सेटिस्फ्याक्ट्री जुन भन्नाले रेटिङ बीबी माइनसको जुन रेटिङ चाहिँ आयो, त्यो पनि वास्तवमा चाहिँ इन्भेस्टरलाई एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्ने एउटा चाहिँ म्यासेजको रूपमा पनि चाहिँ थियो। अझै पनि वास्तवमा कतिपय चिजहरू हामीले अझै छोटो समयमा कतिपय कानुनहरू अझ भन्नाले परिवर्तन गर्नु पनि जरुरी चाहिँ अझै पनि चाहिँ छ।
तर लगानीकर्ता रेटिङ हेरेर मात्रै लगानी गर्न आउने भने होइनन्। निजी क्षेत्रको अवस्थादेखि श्रम कानुन, नीतिगत स्थिरता तथा कानुनी प्रावधानसम्म अध्ययन गर्छन्। अहिले माग नबढेका कारण निजी क्षेत्र लगानी नगरी बसेको छ, जसका कारण 7 खर्ब बराबरको रकम बैंकमा थुप्रिएको छ। यी विषयलाई तत्काल सुधार्न विज्ञको सुझाव छ।
संविधानको धारा 17(2)(6 मा चाहिँ कुनै पनि व्यवसायलाई चाहिँ त्यो स्वतन्त्रताको हकमा कुनै पनि व्यवसायलाई चाहिँ सरकारले प्रतिबन्ध गर्न सक्छ र यसरी कानुनको एउटा गरेकोलाई चाहिँ त्यो प्रतिबन्ध मानिने छैन भनेको छ। त्यो भनेको भन्दा राष्ट्रियकरण गर्न सकिने हो भन्ने हो नि त। जबकि चाइनामा राष्ट्रियकरण हुँदैन भनेर ग्यारेन्टी गरेको छ। ट्रेड युनियन एक्ट अन्तर्गत 4वटासम्म संस्था के अरे युनियन खोल्न पाउँछ, हायर गर्न नि पाउने, फायर गर्न नि पाउने होइन। तर हाम्रो उसले चाहिँ एकदम चाहिँ कडा संरक्षण गरेको छ।
रेमिटेन्सका कारण बढेको विदेशी मुद्रा सञ्चितले गर्दा नतिजा नराम्रो आउनबाट रोकिएको हो। फिसले पटक पटक हुने सरकार परिवर्तनले नीतिगत अस्थिरता निम्ताएको औँलाएको छ। कम्तीमा सरकार परिवर्तन हुँदा नीतिगत परिवर्तन नहुने व्यवस्था र हताश भएको निजी क्षेत्रलाई कानुनी सुधारसँगै लगानी बढाउन प्रोत्साहित गर्ने हो भने त्यसले आगामी दिनमा मूल्याङ्कनको नतिजा मात्र होइन, वैदेशिक लगानी समेत बढाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुधिल पोखरेल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपाल वैदेशिक लगानीका लागि जोखिम मुक्त छ भन्ने सन्देश प्रभावित गर्न के गर्नुपर्ला? ए नीतिगत स्थिरता, बी राजनैतिक स्थायित्व र सी प्रक्रियागत सहजता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माण व्यवसायीले भुक्तानी पाउन बाँकी रहेको रकम केही दिनभित्रै उपलब्ध गराउने बताउनु भएको छ। 17औं राष्ट्रिय निर्माण दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री दाहालले निर्माण व्यवसायको रकम 10 दिनभित्र उपलब्ध गराउने बताउनु भएको हो। उहाँका अनुसार भौतिक मन्त्रालयले व्यवसायीलाई 3 अर्ब 69 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी छ।
10-12 दिनभित्र नै मैले हिजो नै मात्रै त्यो फाइलमा साइन गरिसकेको छु। त्यसो हुँदा 10 दिन कट्दैन होला यहाँहरूको भुक्तानी प्राप्त गर्ने। तर यो भुक्तानी पाउनु मात्रै फेरि ठुलो कुरो होइन भनेर यहाँहरूले भनिसक्नु भएको छ। फेरि समस्या त जिउका त्यौँ रहन्छन्। हिजोदेखि चाङका चाङ समस्याहरू थुप्रिएर बसेका छन्। त्यसले गर्दा ती समस्याहरू क्रमशः समाधान गर्दै जानुपर्नेछ।
कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघले गत वर्ष गरेको कामको रकम छिटो भुक्तानी गर्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष रवि सिंहले अर्थमन्त्रीले बाँकी रकम दिलाउने बताए पनि मातहतका कार्यालयले चासो नदेखाएको बताउनुभयो।
40 अर्ब रुपियाँभन्दा बढी निर्माण व्यवसायले गरिसकेको कामको भुक्तानी पाउन बाँकी छ र त्यो सँगसँगै सरकारले 6 अर्बभन्दा बढीका योजनाहरू जुन हामीसँग सम्झौता गरेको छ र त्यसको बजेटको व्यवस्थापन भएको छैन, स्रोत सुनिश्चितता भएर पनि वास्तविक स्रोत चाहिँ छैन, त्यसको व्यवस्थापन नभएसम्म निर्माण क्षेत्र अहिले सकसमा छ, अस्तव्यस्त छ र यसलाई थप अस्तव्यस्त बनाउने काम चाहिँ सरकारले गरेर यसलाई गिजोलिरहेको अवस्था छ।
व्यवसायीहरूले निर्माण मैत्री कानून र वातावरण बनाउन समेत सरकारलाई आग्रह गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसायी र सरकारबीच सुमधुर सम्बन्ध हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा हिजो भएको एक कार्यक्रममा अर्थमन्त्री पौडेलले सरकार र निर्माण व्यवसायीबीच एक अर्कोको विरोध गरेर निर्माणको अभिभार पूरा हुन नसक्ने बताउनुभयो। उहाँले बजेट वितरणमा धेरै समस्या देखिएकाले निर्णायक सुधार आवश्यक रहेको बताउनुभयो।
म चाहिँ अर्थमन्त्रीको हैसियतले चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने जिम्मेवारी सम्हालिरहेको छु। म यहाँसँग चाहिँ कुनै मुख ढाकेर कुरा गर्न चाहन्न। यो बजेट कार्यान्वयन गर्ने जिम्मेवारी मेरो हो, तर मैले कस्तो बजेट पाएको छु म यहाँलाई बताउँ। सङ्घीय सरकारको कार्यक्रमको आयोजनाको साइज कतिसम्म सानो हुनसक्छ? तपाईँले रातो किताबका पानाहरू पल्टाएर हेर्नुभएकै होला निर्माण व्यवसायी साथीहरूले, लाखौँ भएको भए त ठिकै थियो नि। मैले पाना पल्टाउँदै जाँदाखेरि 75,000सम्म विनियोजन भएको योजना देखेँ। सङ्घीय सरकारले 75,000को योजना कार्यान्वयन गर्ने हो भने प्रदेशले कत्रो कार्यान्वयन गर्ने, पालिकाले कत्रो कार्यान्वयन गर्ने, वडाले कत्रो कार्यान्वयन गर्ने, उपभोक्ताले कत्रो कार्यान्वयन गर्ने। हामी कहाँ वास्तवमा बजेटरी डिसिप्लिनका दृष्टिकोणले धेरै इररहरू छन्।
कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सिमेन्ट कम्पनीहरूले सिमेन्टको मूल्य बढाएकोमा आपत्ति जनाउनुभयो। अदुवा उत्पादनका लागि परिचित सल्यानमा उत्पादित अदुवा नेपालका प्रमुख सहरहरूमा मात्र होइन, भारतीय बजार र फ्रान्ससम्म पुग्ने गरेको छ। तर पछिल्लो समय मौसमको प्रतिकूलता र रोग किराको प्रकोपले उत्पादनमा कमी आएको छ। त्यसो त बजारमा व्यापारीहरूले एकाधिकारले किसानले उचित मूल्य समेत पाउन सकेका छैनन्।
सल्यानका किसानहरू अहिले मुख्य आमदानीको स्रोतको रूपमा रहेको अदुवा खन्न र बेच्न व्यस्त छन्। वर्षौंदेखि अदुवा खेती गर्दै आएका यहाँका किसानहरू आफ्नो चाहेको मूल्य पाउन अनेक उपाय अपनाउँछन्, तर व्यापारीहरूको एकाधिकार हुँदा उनीहरूले तोकेकै मूल्यमा अदुवा बेच्न किसान बाध्य छन्।
यो दुःख अनुसारको यो मूल्य पाएको छैन।
भने रेटमा हिँडिन्न, त्यही पनि कसले कहिले लाग्छ कहिले कसले लाग्छ, जसले बुर्न खायो त्यसैलाई दिएला भन्छ अझै।
10 क्विन्टल अदुवा उत्पादन हुने स्थानमा अहिले मात्र 3 क्विन्टल उत्पादन हुने गरेको छ। प्राविधिक ज्ञान नहुनु, रोग किराको समयमै उपचार नहुनु जस्ता कारणले उत्पादन घटिरहेको हो। अर्कोतर्फ शीत भण्डारणको व्यवस्था नहुँदा उत्पादन भएको अदुवा किसानले व्यापारीले जति मूल्य भन्यो त्यही मूल्यमा बेच्न बाध्य छन्। बिक्री नभएको अदुवा भने सुठो बनाउन थालेका छन्।
मार्केटमा अब के भाउ छ त्यो अब कृषकहरू गएर बुझ्न सकिँदैन। अब हामीलाई त अब व्यापारी दाइभाइहरू इष्टमित्रहरू आउनुहुन्छ, त्यही प्रकारले लाग्यो भाउ जो लागेको छ त्यही दिएर हामीहरूको अदुवा लिनुहुन्छ।
अदुवालाई धेरै उत्पादन गर्ने तालिमहरू दिनु पर्यो।
सल्यानमा उत्पादन भएको अदुवा नेपालका विभिन्न बजार सहित विश्व बजारमा जाने गरेको छ। गत वर्ष 50 रुपियाँ प्रति किलो बिक्री गरेका किसानले अहिले पनि प्रति किलो 40 देखि 50 रुपियाँमा नै बेच्न बाध्य छन्। बाहिरका व्यापारीहरू प्रतिस्पर्धामा नआउँदा स्थानीय व्यापारीहरूले खरिद गरिरहेका छन्।
10-20% त नेपाली बजारमा पनि खपत हुन्छ, नत्र भनेपछि इन्डियन बजारमा जाने हो। अहिले पनि अब सिजनको अदुवा इन्डियन बजारमा त गइरहेछ। अब तपाईँको यहाँ 50 रुपियाँ केजी छ भने इन्डियनले 30-35 रुपियाँ केजी मागिरहेछ।
सल्यानका किसान अदुवा खेतीलाई मुख्य आमदानीको स्रोत बनाउँदै आएका थिए, तर 3 वर्षदेखि अदुवाको मूल्यमा गिरावट आएकोले किसानहरूको मनोबल केही घटेको छ। आर्थिक वर्ष 2079-80 मा 1670 हेक्टरमा खेती गर्दा 26,273 मेट्रिक टन उत्पादन भएको थियो भने 2080-81 मा 1420 हेक्टरमा खेती गर्दा 22,010 मेट्रिक टन उत्पादन भएको थियो। यस वर्ष भने करिब 1200 हेक्टरमा खेती गर्दा 20,000 मेट्रिक टन मात्र उत्पादन हुने अनुमान गरिएको छ।
उत्पादन वृद्धि गर्नलाई के गर्न सकिन्छ त्यति कुराहरू गर्नलाई हामीले उत्पादन विषय कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
किसानहरूले परम्परागत भण्डारण पद्धति प्रयोग गर्दा उत्पादन बिग्रिन सक्छ र शीत भण्डारणको उचित व्यवस्था नभएको कारण समस्याहरू अझ बढिरहेका छन्। अदुवा स्रोत केन्द्र र प्रशोधन केन्द्रको अभावले पनि किसानहरूको समस्या समाधान हुन नसकेको हो।
किसानकै अथवा समूह मार्फत सहकारी मार्फत हामीले स्रोत केन्द्र विकास गर्नुपर्छ भनेर यो वर्षबाट हामीले चाहिँ बागचौर र मालनेटामा चाहिँ के गर्दैछौँ त भन्दाखेरि समूह मार्फत चाहिँ यो अदुवाको चाहिँ बिउ उत्पादन कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
सल्यानका किसानहरूको समस्याको समाधान केवल सहकारी र सरकारी पहल मार्फत मात्र सम्भव छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको विद्रोही इस्लामवादी समूह हयात तहरिर अल सामले सिरियाको तेस्रो ठूलो सहर होम्स कब्जा गरेको छ। एलेप्पो र हामापछि सिरियाको तेस्रो ठूलो सहर होम्स पनि विद्रोही सेनाको नियन्त्रणमा पुगेको हो। होम्स एलेप्पोबाट राजधानी दमास्कस जाने राजमार्गमा पर्ने सहर हो। टेलिग्राममा एक भिडियो पोस्टमा विद्रोही नेता अबु मोहम्मद अल जोलानीले आफूहरू होम्स सहरको मुक्तिको अन्तिम क्षणहरूमा बाँचिरहेको बताएका छन्। अल जोलानीले यो ऐतिहासिक क्षण भएको र हतियार फ्याँक्नेहरूमाथि कारवाही गर्न आफ्ना लडाकुहरूलाई आह्वान गरेका छन्। बेलायतमा रहेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार असद विरोधी लडाकुहरू होम्स सहरमा प्रवेश गर्दा सिरियाली सेना पछि हटेको बताइएको छ। विद्रोही समूहले होम्स सैन्य जेलबाट 35 भन्दा 3500 भन्दा बढी कैदीलाई रिहा गरेको जनाएको छ। कैदीबन्दीलाई मानव ढालका रूपमा प्रयोग हुन सक्ने जोखिम देखेर सरकारी सेनाले कारागारको ढोका खोलेको बताइएको छ। विद्रोही कमान्डर हसन अब्दुल घानीले अत्याचारको जेलबाट सबै बन्दीहरूलाई मुक्त पार्ने आफूहरूको बाचा पूरा गर्ने भन्दै सामाजिक सञ्जाल एक्समा लेखेका छन्। होम्समा विद्रोही सेनाको कब्जापछि हजारौं मानिसले उत्सव मनाइरहेको समाचार एजेन्सी रोइटर्सले उल्लेख गरेको छ। उनीहरूले राष्ट्रपति बशर अल असदको सरकारको पतनको माग पनि गरिरहेका छन्। सिरियामा राष्ट्रपति असदको शासन हटाउने उद्देश्यमा विद्रोही सेना प्रयासरत छ। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आजको पहिलो खेलमा जनकपुर बोल्सले लुम्बिनी लायन्ससँग प्रतिस्पर्धा गर्दैछ। टियु क्रिकेट मैदानमा खेल बिहान 9 बजे सुरु हुनेछ। सुरुवाती 3 खेलमा अपराजित जनकपुर चौथो खेल जित्दै प्लेअफको सम्भावनालाई बलियो बनाउने योजनामा हुनेछ। कप्तान अनिल शाह र मार्की खेलाडी आसिफ शेख उत्कृष्ट लयमा हुँदा लाहिरू मिलान्थाको फर्मले जनकपुरको ब्याटिङ लाइन अपलाई थप बलियो बनाएको छ। ललित राजवंशी र मोहम्मद मोहसिनको बलिङले विपक्षीलाई निरन्तर समस्यामा पारेको छ। अर्कोतर्फ रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी जारी एनपीएलमा जितविहीन एकमात्र टोली हो। सुरुवाती 3 खेलमा हार बेहोरेको लुम्बिनी आज पराजित भए उसको प्लेअफ यात्रामा ठूलो धक्का लाग्नेछ। ब्याटिङमा रोहित र विवेक यादवले राम्रो प्रदर्शन गरे पनि बलिङमा खराब प्रदर्शन गरिरहेको लुम्बिनी यस खेलमा जित हात पार्दै पुनरागमनको प्रयासमा हुनेछ। 3 खेलमा 3 जित सहित 6 अङ्क जोडेको जनकपुर तालिकाको दोस्रो स्थानमा छ। समान खेलमा जितविहीन लुम्बिनी लिगको पुछारमा छ। टियुमा बिहानको खेलमा सुरुवाती ब्याटिङ कठिन हुने भएकाले टस जित्ने टोलीले पहिला फिल्डिङ रोज्न सक्छ। नेपाल प्रिमियर लिग अन्तर्गत आजै हुने दोस्रो खेलमा अपराजित सुदूरपश्चिम रोयल्सले चितवन राइनोजको सामना गर्दैछ। त्रिवी क्रिकेट मैदानमा खेल दिउँसो 1 बजे सुरु हुनेछ। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम लगातार चौथो जितको खोजीमा हुनेछ। विराटनगर, काठमाडौँ र लुम्बिनी विरुद्ध सहज जित हात पारेको सुदूरका अधिकांश खेलाडी उच्च लयमा छन्। पारिवारिक कारण देखाउँदै युएका रोहन मुस्तफाले टोली छोडेपछि उनलाई क्यानाडाका दिलप्रीत सिंह बाजवाले प्रतिस्थापन गरेका छन्। विनोद भण्डारी, सैफ अली जैफ र दिपेन्द्रको ब्याटबाट निरन्तर रन बनिरहेको छ भने ईशान पाण्डे, ब्रान्डन म्याकमलेनले पनि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। अविनाश बोहरा, नरेन साउद र स्कट कुगलाइनको बलिङले पनि विपक्षीलाई निरन्तर दबावमा राखिरहेको छ। दिपेन्द्रले भने यस प्रतियोगितामा थोरै मात्र बलिङ गरेका छन्। अर्कोतर्फ सुरुवाती 2 खेलमा काठमाडौँ र पोखरालाई पराजित गरेको चितवन पछिल्लो खेलमा भने कर्णाली याकसँग पराजित भएको थियो। कुशल मल्लको कप्तानीमा रहेको चितवन आज कमब्याक गर्ने लक्ष्यमा हुनेछ। सोहेल तानवीरको बलिङ आक्रमण प्रतियोगितामै सबैभन्दा उत्कृष्ट देखिएको छ। रवि भोपाराले पनि उत्कृष्ट ब्याटिङ गर्दै आएका छन्। समग्रमा सुदूरपश्चिमको ब्याटिङ र चितवनको बलिङ आक्रमण बीच जुन टिमले राम्रो प्रदर्शन गर्यो सोही टिमले यो खेल जित्नेछ। सुदूरपश्चिम 3 खेलमा 6 अङ्कसहित लिगको शीर्ष स्थानमा छ। समान खेलमा 4 अङ्क जोडेको चितवन तेस्रो स्थानमा छ। सुदूरपश्चिम रोयल्सको खेल्ने शैली र लुम्बिनी लायन्सको खराब फर्म, यस्तै लो स्कोरिङ खेलमा विराटनगरमाथि कर्णाली याक्सको रोमाञ्चक जितबारे के भन्छन् त दर्शक?
सुरु खेर म सुदूरपश्चिमलाई सपोर्ट गरेँ। सुदूरपश्चिम एकदम राम्रो टिम रहेछ। उहाँ अगाडि मलाई लाग्यो फाइनलसम्म जान्छ। फाइनल I think Sudurpashchim अनि जनकपुर बोल्ट्सबाट हुन्छ।
चाहिँ मेरो गृह जिल्ला हेटौँडा भएकोले मैले चाहिँ चितवनलाई सपोर्ट गरिरहेको छु। अब अहिले टिमहरूको स्ट्रङनेस देख्दा, बलियो टिम देख्दा चाहिँ मलाई जानकी बोल्ट्स, जनकपुर बोल्ट्स राम्रो लागेको छ। अनि त्यसपछि सुदूरपश्चिम भयो, अनि त्यसपछि अहिले आएर चाहिँ अब अरू टिमहरू पनि राम्रै पर्फर्मेन्स दिइरहेछ।
सुदूरपश्चिमलाई फर्स्ट सपोर्ट चाहिँ सुदूरपश्चिम भन्दा नि स्पेसली दिपेन्द्र सिंह ऐरी हो। दिपेन्द्र सिंह ऐरी चाहिँ नेपालको नै टाइगर भन्छन्। आइपिएलमा पनि जानुपर्ने प्लेयर हो। आइपिएलदेखि लिएर बिग ब्यासदेखि लिएर हाम्रो पाकिस्तानी लिगदेखि लिएर सबै लिगमा चाहिँ गएर चाहिँ नेपालको एउटा राइजिङ स्टार हो। उहाँ भविष्यको नेपालको हाम्रो क्याप्टेन हुनुपर्ने मान्छे हो।
सुरुको खेलमा चाहिँ सबैभन्दा बढी इम्प्रेस गर्ने मलाई चाहिँ दिपेन्द्र सिंह ऐरीले नै हो। अनि अलिकति अझ एक्सपेक्टेसन थियो मलाई के भन्छ हाम्रो लर्ड भण्डारी सरबाट, because मैले 7 नम्बरको टेम्प्लेट लिएर आएको थिएँ, तर उहाँले छक्का हान्दाखेरि पनि त्यसो लाइक बढी रन हान्न सक्नु भएन, छक्का चाहिँ हान्नुभयो एउटा, तर बढी रन उहाँले हानेको भए म अझ खुसी हुन्थेँ, किनभने उहाँलाई म सपोर्ट गरिरहेको थिएँ आज चाहिँ।
अर्को टिमबाट चाहिँ रोहित पौडेलहरूसँग धेरै एक्सपेक्टेसन थियो, तर उनीहरूले चाहिँ त्यस्तो खासै गर्न चाहिँ सकेनन्। बलिङमा त रोहित पौडेल पनि आउनुभयो, तर त्यस्तो खासै इम्प्रेस चाहिँ गर्न सक्नु भएन।
दिपेन्द्र सिंह ऐरी सरले धेरै राम्रो प्रदर्शन गर्दै आउनु भएको छ, आफ्नो लागि नभएर टिमको लागि खेल्दै हुनुहुन्छ र मलाई आशा छ एनपिएल नि सुदूरपश्चिमले जितोस्।
विराटनगरबाट चाहिँ म चाहिँ सन्दीप दाईको चाहिँ ठुलो फ्यान हो। अब सन्दीप दाईले चाहिँ विकेट चाहिँ लिन सकेन होइन, अब अलिकति उनी लाग्यो। जे होस् ठिक छ, जे होस् राम्रै थियो भनौँ, गेम चाहिँ मजा आयो हेर्न।
विराटनगरको हेर्दा गेम चाहिँ राम्रो लागेको थियो होइन, डिफेन्ड गर्न सक्छ जस्तो लागेको थियो। अब लोकेश दाईको गेम अस्तिको जस्तो राम्रो स्कोर हुँदा पनि जित्ने होप थियो हामीलाई भन्दा नि अब अहिले चाहिँ लोकेश दाई पनि राम्रोसित चल्नु भएन। अब मार्टिन गप्टिल ओपनर हाम्रो अल आउट के अरे 4 रन बनाएर आउट हुनुभयो।
हिजो अस्ति विराटनगरको गेम हेर्दाखेरि चाहिँ अलिक गाह्रो नै हुन्छ भन्ने जस्तो लाग्थ्यो, किन भन्दा मार्टिन अनि बमको जुन अस्तिको ब्याटिङ देखियो गाह्रै लाग्थ्यो। तर हाम्रो अहिले ट्यालेन्ट हन्टबाट चाहिँ विपिन शर्माजी आउनुभएको थियो, उहाँले चाहिँ राम्रै स्पेन गर्नुभयो, जसले चाहिँ दुईवटा ठुलै खेलाडी जस्तो मार्टिन गप्टेल र बमलाई आउट गर्नुभयो। अनि त्यसपछि चाहिँ हामीलाई अलि जितिन्छ भन्ने चाहिँ।
पावर प्लेमा थोरै रन बन्यो होइन, अनि ठिकै छ, पावरमा कम्प्युटरमा पनि स्लो खेल्यो होइन, तर लास्टमा जुन स्ट्राइक बढाउनु थियो नि, जहाँ जहाँ हान्नु थियो कि जहाँ त्यहाँ हान्न सकेन कि। अनि बल कर्णाली एक्सले सही एकदम राम्रो बोलिङ गरेको छ।
एकदमै खुसी भएछौँ, हामी टेबल टपमा छौँ होइन, टेबल टपमा हामीलाई एकदमै नै राम्रो लागेछ। भोलिको गेम नि जित्नुपर्छ र हाम्रो एम भनेको 9 को 9 म्याच जितेर कप घर लाग्ने हो सुदूरपश्चिम।
पछिल्लो समय गाउँघरमा समेत तरकारी खेती, फलफूल र अकबरे खोर्सानीमा विषादी प्रयोग गर्न थालिएको छ। यसको प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा कहाँ र कसरी असर गर्छ भन्ने हेक्का कसैले राखेको पाइँदैन। जथाभावी रूपमा प्रयोग गरिने विषादीले मान्छेलाई मात्र रोगी बनाएको छैन, माउरीलाई समेत ठूलो असर गरेको छ। जाँदा जाँदै विषादीका कारण माउरी पालक किसान चिन्तित रहेको समाचार छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
पाल्पाको रिब्दीकोट गाउँपालिका 4 भैरवस्थानकी मिना कार्कीले मौरी पालन गर्न थालेको 30 वर्ष भयो। घरमै तयार गरेका काठे र विकासे गरी 25 घारभन्दा बढीमा मौरी छ। केही घारमा मौरीले मह बनाउँदैछ भने केही घारबाट मह निकाल्ने तयारी छ। मौरी पालन व्यवसायबाट वार्षिक 60,000 भन्दा बढी कमाई हुने भएपछि थप हौसला मिलेको छ। तर पछिल्लो समयमा खेतबारीमा व्यावसायिक तरकारी खेती गर्नेहरूले जथाभावी विषादी प्रयोग गर्दा मौरी मर्ने साथै भाग्ने समस्या उहाँले बेहोर्नु परेको छ।
फलफुलहरूमा धेरै विषादी छिट्न पर्ने भएको हुँदा त्यहाँ मौरी जान्छ रस लिन, अनि त्यहाँ गएर त्यो मौरी मर्छ र अलि जनसङ्ख्या मौरीको अलि कम भएर उत्पादनमा अलिक कम हो कि जस्तो लाग्छ। नभए त अरू सबै ठिकै छ।
रिद्दीकोटकै भैरवस्थान ढेकुल डाँडाका होमबहादुर भट्टराईको पनि 35 घारभन्दा बढी मौरी छन्। मौरीको स्याहार सुसारमा दम्पति नै खटिन्छन्। महबाट आम्दानी पनि राम्रो हुन्छ। वर्षमा 3 पटक मह काट्ने गरेको भए पनि पछिल्लो समयमा मौरीले घार छाड्ने, धेरै माउ मर्ने समस्या देखिएको छ। तरकारी तथा खुर्सानी खेती गर्नेहरूले जथाभावी प्रयोग गरेको विषादीको असर मौरी व्यवसायमा पनि बिस्तारै देखिन थालेको छ।
विषादी नहालुन् भन्ने अब गाउँपालिकाले अलिकति निगरानी गरेर उहाँहरूलाई नहालिदिने, विषादी नहाल्ने, उहाँ खेती गर्ने मान्छे भनिदिनु पर्यो गाउँपालिकाले।
कृषि ज्ञान केन्द्रले पछिल्लो समय मौरी पालन गर्ने साना किसानलाई अनुदानका कार्यक्रम सञ्चालन गरेको छैन। लुम्बिनी प्रदेश सरकारले माथागढी गाउँपालिका 4 झडेवा मरमरामा सञ्चालन गरेको स्मार्ट कृषि कार्यक्रम असफल भएपछि सामान्य तालिमका लागि बजेट पठाउने गरेको छ। मौरी मर्ने, भाग्ने समस्या परेको किसानले जानकारी दिएका छैनन्। तर कतिपय किसानले तरकारी तथा फलफुलको व्यवसायिक खेती गर्दा विषादी प्रयोग गर्ने र मौरीलाई असर गरेको हुन सक्ने कृषि ज्ञान केन्द्रले जनाएको छ।
बाली नालीको यो जुन व्यवसायीकरण बढ्दै गइरहेको छ, व्यवसायीकरण बढ्दाखेरि अब विभिन्न किसिमका रोग किराहरू देखा पर्छ, जसले गर्दाखेरि त्यहाँ विषादीको प्रयोग जुन भइरहेको छ त्यसले गर्दा पनि अब यो मौरीको सङ्ख्यामा हैन अफेक्ट गरिरहेको हुनुपर्छ र यसलाई हामीले थप अध्ययन गरेर यसमा के गर्न सकिन्छ कृषि ज्ञान केन्द्र त्यतातिर पहल गर्ने छ।
सरकारी सहयोग पाउने तथा नपाउने किसानले मौरी पालन गरेर राम्रो आम्दानी गर्छन्। मौरी घार, गोला र मह बिक्री जिल्लाभित्र र बाहिर समेत निकासी गर्दै आएका छन्। थोरै लगानीमा धेरै आम्दानी हुने भएपछि आफै घार राखेर व्यावसायिकतामा जोड दिँदै आएका छन्। सरकारी तथ्याङ्क अनुसार पाल्पामा 20,000 भन्दा बढी मौरीका गोला पुगेको छ भने मौरी घार, गोला र महको बाहिरी जिल्लामा बिक्री वितरण हुने गरेको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, रिद्दीकोट गाउँपालिका, पाल्पा।